नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ र आज 20औं दिन अथवा यस श्रृङ्खलाको अन्तिम दिन। आज हामी 12वटा टेन्स चाहिँ पुरै रिभ्यू गर्नेछौँ, पुरै समीक्षा गरेर हेर्नेछौँ। जस्तो 12वटा टेन्स भनेको प्रेजेन्टमा 4वटा, पास्टमा 4वटा, फ्युचरमा 4वटा, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट, पर्फेक्ट continuous सबैमा present simple, present continuous, present perfect, present perfect continuous. यसै गरी past simple, past continuous, past perfect, past perfect continuous. फ्युचरको पनि future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। 12वटा, तिनवटा टेन्सको चार चारवटा रूप, 12वटा। अब यसको म्याजिक फर्मुला के त? जस्तो पहिलोमा सिम्पलमा के गर्ने, भर्बको पहिलो रूप अथवा भर्बको दोस्रो रूप हुन्छ हेरेर। अब जस्तो गो हुन्छ अथवा गोज, अनि पास्टमा वेन्ट, फ्युचर छ भने will go हुन्छ। अनि अर्कोमा कन्टिन्युअस भन्न साथ बी प्लस भर्बमा आइएनजी, अब अगाडि मिलाएर थप्नुपर्ने हुन्छ, बीको के राख्ने हैन। ह्याभ पर्फेक्टमा have plus past participle have हुन्छ अनि भर्बको तेस्रो रूप हुन्छ। पर्फेक्ट कन्टिन्युअसमा have been plus main भर्बमा ING. यो चारवटा फर्मुला कण्ठ गरेपछि टेन्स आइगयो हैन। चारवटा 12वटा रूप। अनुहार, अब हाम्रो कुनै पनि उसलाई चिन्नलाई दुई तरिकाले चिन्छौँ, एउटा अनुहारले चिन्छौँ, अर्को बानी व्यवहारले चिन्छौँ। बानी व्यवहार भनेको प्रयोग हो, त्यसको युज हैन। अनि अनुहारले चिन्ने भनेको चाहिँ यसको रूप हो। र कुनै पनि व्यक्तिलाई पहिला झट्ट हेर्दाखेरि हामीले के भन्छ, अनुहार ठिक छ कि छैन हेर्छौँ। त्यसकारण यति थाहा पायो भने, यो म्याजिक फर्मुला थाहा पायो भने अनुहार थाहा भइहाल्छ। अनुहार चिटिक्क परेपछि बानी व्यवहार मान्छेले बिस्तारै पछि पछि थाहा पाउने कुरो हो। अब टाइम लाइन आइडिया हेरौँ। प्रेजेन्ट भने के हो? नाउ। अनि पास्ट भने बिफोर now, अहिलेभन्दा पहिला। फ्युचर भनेको आफ्टर now, अहिलेभन्दा पछि। समयको तिनवटा विभाजन, अहिलेलाई प्रेजेन्ट, त्योभन्दा पहिलाको पास्ट र अहिलेभन्दा पछिको फ्युचर। अब मास्टर ड्रिल गरेर हामी एउटै भर्ब स्टडीलाई राखेर 12वटा रूपमा I study, यो पहिला चारवटा प्रेजेन्ट टेन्सको I study, I am studying, I have studied, I have been studying. पास्टमा I studied, I was studying, I had studied, I had been studying. यसै गरी फ्युचरमा I will study, I will be studying, I will have studied, I will have been studying. अब यसै गरी हामीलाई कुनै पनि एउटा भर्ब लिएर यसै गरी 12वटा रूप बनाएर हेऱ्यो भने सधैँ थाहा हुन्छ। दिनको एकचोटि प्ले राखेर हेऱ्यो कहिले स्टडीको ठाउँमा, अनि सब्जेक्ट पनि के गर्यो, ही राख्यो, he I study भने जस्तै ही गऱ्यो भने के हुन्छ, he studies हुन्छ, STUDIES, he is studying हुन्छ। यसै गरी हामीले 12वटा रूप दिनदिनै बनाएर हेऱ्यौँ भने हाम्रो टेन्सको रूपमा चाहिँ मास्टर हामी सजिलै हासिल गर्न सक्छौँ। अब मास्टर चार्ट हेरौँ है। जस्तो प्रेजेन्टमा के हुन्छ, सिम्पलमा I studied, कन्टिन्युसमा I am studying, पर्फेक्टमा I have studied, perfect कन्टिन्युसमा I have been studying. अर्को पास्टको I studied सिम्पलमा, continuous I was studying, I had studied, पर्फेक्टमा I had been studying. फ्युचरको I will study, I will be studying, I will have studied, I will have been studying. यसरी लाइन हेरे पनि भयो, तलमाथि हेरे नि भयो। सिम्पलमा I study, I studied, I will study. यसरी कन्टिन्युस भनेपछि उस्तै उस्तै हुन्छ। हेर्नुहोस्, I am studying, I was studying, I will be studying. पर्फेक्टमा I have studied, I had studied, I will have studied. Perfect कन्टिन्युसमा I have been studying, I had been studying, यो पास्ट हो। फ्युचरको I will have been studying. यसै गरी हामी तिनपल्ट त्यही त्यही रूप राख्यो भने 3 इन्टु 4 कति हुन्छ, 12। र हामी यो मास्टर चार्ट प्रयोग गरेर 12वटा टेन्स हामी रूप चाहिँ अनुहार सजिलैसित चिन्न सक्छौँ। अब अर्थ के हो चारवटा प्याटर्नको? सिम्पलको अर्थ के हो? सिम्पल भनेपछि एक्सन अथवा फ्याक्ट हुन्छ। कन्टिन्युस भनेपछि जहिले पनि एक्सन इन प्रोग्रेस, चाहे प्रेजेन्टमा होस्, चाहे पास्टमा होस्, चाहे फ्युचरमा होस्। कन्टिन्युस भन्नासाथ एक्सन इन प्रोग्रेस। पर्फेक्ट भन्नासाथ action completed before a point, त्यो पोइन्टभन्दा पहिला काम पुरा भइसकेको। पास्टमा छ भने पास्टको टाइमभन्दा पहिला काम पुरा भइसकेको, पास्टको पोइन्टभन्दा पहिला काम पुरा भइसकेको। फ्युचर छ भने फ्युचरको पोइन्टभन्दा पहिले काम पुरा भइसकेको। प्रेजेन्ट छ भने नाउभन्दा पहिला काम पुरा भइसकेको। पर्फेक्ट भन्नासाथ action completed before a point. यसै गरी पर्फेक्ट कन्टिन्युस भनेको चाहिँ त्यो पोइन्टभन्दा पहिलाको अवधि, चाहे पास्टमा भए पास्टको पोइन्टभन्दा पहिलाको अवधि 2 घन्टा 3 घन्टा पढेको, प्रेजेन्टमा भए प्रेजेन्टकै पोइन्टभन्दा पहिलाको अवधि, फ्युचरमा भए फ्युचरको पोइन्टभन्दा पहिलाको अवधिमा काम भइराखेको अवधि ड्युरेसन जनाउँछ पर्फेक्ट कन्टिन्युसले। अब अन्तिममा हामी एकचोटि अभ्यास गरिहेरौँ। तलको चाहिँ खाली ठाउँमा करेक्ट टेन्स राखेर वाक्य पुरा गर्नुहोस्। She is studying, studies now. के हुन्छ? नाउ भन्नासाथ के हुन्छ? Action in progress now. She is studying now गर्नु पर्यो। यस्टरडे भन्नासाथ के गर्नु पर्यो? स्टडिड पास्ट टेन्स राख्नु पर्यो। They studied yesterday. By tomorrow I the report. भोलितिर रिपोर्ट के हुन्छ त? पुरा भइसकेको हुनेछ। I will have finished the report. By tomorrow I will have finished the report. तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र अब यो टेन्सलाई चाहिँ बारम्बार दोहोऱ्याएर हेर्नुहोस्। र तपाईँहरूलाई अझ मैले अर्को 90 दिनको श्रृङ्खलामा पनि यसै गरी 20 दिनको लागि टेन्सलाई नै खर्च गरेको छ, त्यो पनि हेर्नुहोस्। त्यहाँ पनि अलिकति योभन्दा फरक रूपले प्रस्तुति छ, यो अलि बढी सजिलो छ, त्यो अलिकति ठिकै छ। पहिला यो हेरेर त्यो हेरे पनि भयो, एकचोटि फेरि दोहोऱ्याएर हेर्नुहोस्। अब अर्को पटक हामी कुनै एउटा नयाँ श्रृङ्खला लिएर आउनेछौँ। धन्यवाद।